नमस्कार दर्शकवृन्द, हिमाली च्यानल डिसिएसएन परिवारको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। हिमाली च्यानलको विभिन्न कार्यक्रमको प्रतीक्षामा तपाईँहरू सधैँ नै हुनुहुन्छ अनि आज हिमाली च्यानललाई माया गरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आज हामी हिमाली च्यानलको युनिट कालिम्पोङ भ्रमणमा आएका छौँ। कालिम्पोङको पेदोङमा एकजना यस्तो हस्ती हुनुहुँदो रहेछ जसले धेरै अनाथ नानीहरूलाई आफ्नो तर्फबाट पालेर पोषण गरेर शिक्षाहरू पनि उहाँले दिइरहनु भएको छ अनि उहाँले यो निस्वार्थ भावनामा आफ्नै लगानीमा यो कार्य गरिरहनु भएको छ दर्शकवृन्द। अनि आजको यो 21औँको युगमा पनि हामीलाई अचम्म लागेको छ, किनभने मान्छेले आज पैसाको लोभमा फसेर विभिन्न कामहरू गरिरहेका छन्। 5 पैसा कमायो भने पनि 10 पैसा कमायो भने पनि आफ्नै स्वार्थ मात्र हेरिरहेको छ। तर यसरी निस्वार्थ भावनामा अघि सरेर यसरी जसको आर्थिक अवस्था कमजोरी छ ती नानीहरूलाई शिक्षाको क्षेत्रमा एउटा मार्गदर्शक भएर अघि सर्नुभएका पेदुङ एन्जल्स एकाडेमीका श्री अर्णव राईज्यूको विषयमा हामीले धेरै कुरा सुनेका छौँ र आउनुहोस् आज हामी उहाँकै वासस्थानतर्फ गइरहेका छौँ अनि उहाँ को हुनुहुँदो रहेछ अनि उहाँले यो कार्य किन गरिरहनु भएको छ यसको विस्तृत जानकारी हामी तपाईँहरूलाई दिन कालिम्पोङ आएका छौँ। अनि कालिम्पोङबाट हामी यसरी पेदोङ जाँदाखेरि बाटोमा यति राम्रो राम्रो धर्मस्थलहरू हामीले देखिरहेका छौँ अनि हामीलाई यो लाग्यो कि किन यो बाटोमा यसरी आउँदाखेरि तपाईँहरूलाई पनि अलिकति दर्शन गरौँ भन्ने हाम्रो एउटा इच्छा। यस घडी 14 माइल हनुमान पार्कमा हामी आएका छौँ अनि तपाईँहरूले यहाँ पछाडि हनुमानजीको पनि घर बसी बसी पनि दर्शन गर्न सक्नुहुनेछ। अनि यहाँ पुरोहित हाम्रा बाजे हुनुहुन्छ अनि हामी उहाँसँग यो मन्दिर विषयमा केही कुराकानी गर्नेछौँ। बाजे नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम टिकाराम पौड्याल।
कहिलेदेखि हुनुहुन्छ यो मन्दिरमा?
म 2004देखि।
चारदेखि। आज विशेष यो मन्दिरको विषयवस्तुहरू चाहिँ के छन् मुख्य?
हनुमानजीको यहाँ विशेष गरी चाहिँ नि पहिलादेखि नै अनुष्ठान हुन्थ्यो हनुमानजीको। कारण चाहिँ के थियो भने यहाँ ठुलो तुफानी हावा आउँथ्यो र रुखहरू चुडाउँथ्यो, घरहरू उखेलेर फालिदिन्थ्यो है। त्यहाँबाट साधुहरूले महात्माहरूले भन्नुभयो हनुमानजीको स्थापना गर्नु र उहाँको अनुष्ठान गर्नु ठिक हुन्छ भनेर। अहिले चाहिँ नि घर उडाउने, उडाएको घर त्यो बिचमा पक्का बनाएको छ नि, त्यो उडाएको हावाले उडाएको घर हो।
हजुर।
त्यसरी चाहिँ नि आजकल चाहिँ त्यस्तो खालको उपद्रव भएको छैन, शान्त भएको छ।
अच्छा, भक्तजनहरू कहाँ कहाँदेखि आउँछन् यहाँ?
भक्तजनहरू त बहुत टाढा टाढादेखि आउँछन्।
हजुर
इन्डियाको त आउँछन् नै आउँछन्, त्यहाँदेखि बाहिर तपाईँको अमेरिकाका आउँछन्, इङ्ल्यान्डका आउँछन्, यतापट्टि जापानका आउँछन्, यता चिनका आउँछन्, रसियाका आउँछन्, चेकोस्लोभाकियाका आएका थिए, आउनुभएको थियो,
हजुर। चेकोस्लोभाकियाबाट पनि आउनु अनि के भने उहाँहरूले यो मन्दिर हेरेर?
राम्रो भन्नुभयो। यता तपाईँको थाइल्यान्डबाट आउनुभएको थियो, उहाँहरू पनि आएर फोटोहरू।
अच्छा, यहाँ हनुमान जयन्तीमा कतिको यहाँनिर मनाइन्छ बाजे?
हनुमान जयन्ती 2 दिनको लागि बनाइन्छ। पहिला पाठ पूजा हुन्छ, त्यो हवन हुन्छ, अन्त तेस्रो दिन चाहिँ, दोस्रो दिन चाहिँ नि पूर्णाहुति हुन्छ।
हजुर हजुर
जति पनि भक्तजनहरू उस दिन आउनुहुन्छ उहाँहरूलाई चाहिँ नि भोजनको व्यवस्था गर्नुहुन्छ कालिम्पोङको मित्तल साहबहरूले। हनुमानजीको उपासना गर्ने, उहाँलाई विश्वास गर्ने, त्यो पाठ गर्ने मान्छेलाई चाहिँ रोग व्याध हुँदैन र उहाँलाई चाहिँ नि मनोकामना पनि पूर्ण हुन्छ।
हजुर हजुर।
तर अब उहाँ जसरी चाहिँ नि ब्रह्मचारी बस्नु भएको छ, जसरी चाहिँ नि उहाँ चाहिँ अब एउटा विश्वासी, भगवानको विश्वासी भएर बस्नु भएको छ, त्यस्तो प्रकारको विश्वास आफूले पनि गर्यो, त्यसरी नै ब्रह्मचर्य पनि बस्यो भने रोग लाग्दै लाग्दैन। पवन तनय अंजनी नंदन बजरंग बली तुम संकट मोचन, भक्त शिरोमणि ज्ञान निरंजन, भक्त प्रतिपालक भव भय भंजन, भव भय भंजक दुख विनाशक, युग युग से तुम मार्ग प्रदर्शक, जन मन ताप शोक दुख हरण, मंगल रूप तो मंगल करण, पवन तनय अंजनी नंदन बजरंग बली तुम संकट मोचन। संकट मोचन कियो तो राम के, संकट मोचन भैया लक्ष्मण के, सीता माता पड़ी जब संकट में, मोचन कियो तो प्रगट होए के। पवन तनय अंजनी नंदन बजरंग बली तुम संकट मोचन, भक्त शिरोमणि ज्ञान निरंजन, भक्त प्रतिपालक भव भय भंजन।
यो ठाउँलाई चाहिँ यो शेर्पा गाउँ भनिन्छ। यो चाहिँ हजुर अप्पर इच्छे शेर्पा गाउँ भनिन्छ यो जग्गालाई।
र यहाँ जुन चाहिँ बुद्ध भगवानको यो स्ट्याचु बनाएको छ, कति वर्ष पुरानो हो?
हजुर। यो कमसेकम यो 4-5 साल भइसक्यो, 5 साल, 5 साल।
हजुर, यो बनाउनु चाहिँ कुनै संस्थाहरूले बनाएको हो कि?
संस्था मतलब हजुर यहाँनिर चाहिँ मतलब यो शेर्पाहरू बस्छन्। यहाँ यो एरियालाई चाहिँ शेर्पा गाउँ भन्छ र शेर्पाहरू बस्छ। अन्त त्यसले गर्दाखेरि यहाँनिर चाहिँ शेर्पाहरू बसेकोले गर्दा यहाँनिर बुद्धको स्ट्याचु राखेको।
हजुर, मतलब यहाँ बुद्ध जयन्ती कतिको मनाइन्छ यहाँ?
बुद्ध जयन्ती यहाँ चाहिँ मनाइँदैन। बुद्ध जयन्ती चाहिँ यहाँ मुनि गुम्बा छ, शेर्पा गुम्बा, त्यहाँ मनाइन्छ र यहाँनिर पनि आएर धुपहरू बाल्ने गर्छ।
यो तपाईँको यहाँ यो ठाउँमा चाहिँ भिजिटर्सहरू कतिको आउँछन्?
भिजिटरहरू आउँछ, डेलोमा आउँछ। यहाँ गुफा छ है, यहाँनिर नि आउँछ।
हजुर,
यहाँ साइट सिनको लागि एउटा पोइन्ट राखेको छ।
हजुर, यो गुफाको मेन विशेषता चाहिँ के छ यहाँ?
यहाँ चाहिँ पहिला कस्तो थियो भने यो बनिनु अगाडि चाहिँ यहाँ एकदम चट्टान थियो, धेरै नै चट्टान थियो र यसलाई चाहिँ मिलाएर यो गुफा चाहिँ पहिला थियो भन्थ्यो, तर हामीलाई थाहा छैन है, डराउँथ्यो भित्र जानु। र पछि पछि चाहिँ यहाँनिर मान्छेहरू थियो, यहाँ गाउँकोहरू मिलेर यो बुद्धको स्ट्याचु राख्दाखेरि चाहिँ गुफाको त्यो बाटो बनाएको छ र गुफा यहाँबाट छिरेर यहीँ बाहिर निक्लिने अलिकति चाहिँ बनाएको छ।
र सरलाई हिमाली च्यानलमा हार्दिक स्वागत छ।
नमस्कार, thank you.
sir, यो स्कुल कहिलेदेखि इस्टाब्लिस तपाईँको?
यो 2010देखि सुरु गरेको।
हजुर हजुर, अनि 2010मा चाहिँ स्कुल कस्तो थियो त सर, अलिकति त्यसको विवरण बताइदिनुहोस् न।
2010मा अहिले जस्तो थियो त्यस्तै थियो, किनभनेदेखि यसरी रेसिडेन्सियल स्कुल सुरु गरेको, एउटा हलभित्र पार्टिसन गरेर मुभेबल पार्टिसन गरिवरी सुरु गरेको।
हजुर, र अहिले कति क्लाससम्म रहनुहुँदैछ सर?
मैले 2010मा क्लास 4सम्म सुरु गरेको थिएँ एकैचोटि, किनभने मेरो अर्फनेजमा एकैचोटि क्लास 4सम्मको नानीहरू नर्सरीदेखि 4सम्मको थियो र अहिले चाहिँ मैले 6 बनाएको छु। इयरली अपग्रेड गर्दै जाँदैछु। टोटल स्टुडेन्ट अहिले चाहिँ 121जना छ, इन्क्लुडिङ अर्फनेज। टिचर्सहरू 11जना र एकजना स्टाफ यहाँनिर स्कुलमा छ, 12जना भनौँ।
र हामीले सुनेको थियौँ कि सर, विशेष गरी तपाईँको स्कुलमा चाहिँ अर्फन्स नानीहरू अनि जसको चाहिँ आर्थिक अवस्थाहरू कमजोर छ ती नानीहरूलाई चाहिँ तपाईँले एकदमै एउटा निस्वार्थ भावना लिएर गर्नुहुँदैछ भन्ने सुनेको थियौँ, यो सत्य कुरो सर?
यो चाहिँ एकदमै सही कुरा हो, किनभनेदेखि हामीले हाम्रो विशेष गरेर भिजन चाहिँ के हो भनेर भन्दाखेरि जो चाहिँ आज शिक्षाको क्षेत्रबाट वञ्चित भइराखेको छ, हामी जति नै आज शिक्षित समाज भने तापनि तर एक सेक्सन हाम्रो जाति चाहिँ शिक्षाको क्षेत्रमा पछाडिएकै छ अनि तिनीहरूलाई इन्जस्टिस नै भइराखेको जस्तो छ। किनभने अहिलेको समय यस्तो छ कि जसकोमा पैसा छ त्यसकोमा शिक्षा छ, जसकोमा पैसा छ त्यसकोमा घर छ, गाडी छ, लुगा छ, हेल्थ पनि छ, सबै कुरा छ। इभन अहिले पैसा हुनेकोमा रिलेसन पनि छ। त जसले चाहिँ एफोर्ड गर्न सक्दैन, एडमिसन फी पनि तिर्न सक्दैन, तिनीहरूको निम्ति चाहिँ यो चिल्ड्रेन्स होम, यो लिटल एन्जल एकाडेमी सुरु गरेँ। र यहाँनिर चाहिँ गरिब दुखी जो बिपिएल नानीहरू छ र अर्फन्स नानीहरू छ, उनीहरूलाई चाहिँ हामी फ्री एडमिसन हो, एडमिसन फी पनि लिँदैनौँ। किनभने एडमिसन फीकै कारणले गर्दाखेरि धेरै गरिब नानीहरू चाहिँ आज स्कुलको ढोकाभित्र पस्न पाउँदैन।
तपाईँको नानी कति क्लासमा पढ्छ?
युकेजी।
युकेजी।
हजुर, 3 वर्ष यो।
कति भयो हाल्नु भएको स्कुल? 3 वर्ष।
हजुर,
अनि यहाँ स्कुल हाल्दाखेरि चाहिँ कस्तो फिल गर्नुहुन्छ?
एकदम यहाँ चाहिँ स्कुलमा राम्रो छ, नानीहरूलाई राम्रो फेसिलिटीहरू पनि छ, साथसाथै नानीहरूलाई राम्रोसँगले उनीहरूको ज्ञानलाई उनीहरूले अघि बढाइराखेको छ। अब सानो छ तर 2.5 वर्षमा लगाएको त अहिले निकै इम्प्रुभ भएको छ।
अनि अन्य नानीहरू पनि तपाईँको गाउँलेहरू पनि पढ्छ यहाँ?
हजुर, यहाँ थुप्रो छ हाम्रो गाउँबाट,
जम्मा तपाईँको गाउँबाट चाहिँ कति नानीहरू पढ्छ?
यस्तै नभनेको 10-15 जना नानीहरू छन्। हजुर।
यहाँको पढाइसँग खुसी हो?
हजुर, एकदम खुसी छौँ हामी।
यहाँनिर अब एकदमै राम्रो छ है, एकदमै राम्रो छ। प्लस टिचरहरूको एकदमै मेहनत। अहिले यो सानो छ तर एकदमै राम्रो भएको कारणले गर्दाखेरि मेहनत गर्नुभएको, परिश्रम गर्नुभएको छ नानीहरूको लागि एकदमै एकदमै राम्रो।
र यो स्कुलको खर्चहरू चाहिँ मन्थली फीहरू के कस्तो हो?
हामीले अहिले मन्थली फीहरू त अब
हामी सक्दा दिन्छौँ।
सक्दा दिन्छौँ, सक्दा नसक्दा हामी दिएको छैनौँ।
त्यसमा केही उयो छैन
छैन, कराकरी छैन, रेकराकरी छैन,
र स्कुलबाट तिर्नै पर्छ भन्ने छ?
छैन, एकदमै छैन।
सर, तपाईँको मिनिमम मन्थली फी चाहिँ कति छ सर, मिनिमम चाहिँ?
मन्थली फी हाम्रोमा अब त्यो एक्ज्याक्टली कति दिँदैछ मलाई पनि एक्चुअलमा थाहा छैन, किनभनेदेखि म यो फीको विषयमा त्यति याद पनि गरेको छुइनँ। यो फीको सम्बन्धमा भन्नुपर्दा चाहिँ अब जस्तो हाम्रो एउटा क्लासमा महिनामा 200 रुपियाँ छ भने चाहिँ गरिब दुखी नानीहरूले कसैले 50 रुपियाँ पनि दिँदैछ, कसैले दिँदैन पनि। अनि कसैले 2010देखि अहिलेसम्म सायद एउटा फी पनि तिरेको छैन। तर हाम्रो चाहिँ के हो भनेदेखि त्यो नानीलाई हामीले फी तिरेको छैन भनेर हामीले त्यो नानीहरूलाई क्लासमा उठाएर लज्जित बनाउँदैनौँ। किनभने म पनि त्यसरी नै स्कुल पढ्दाखेरि बेन्चमाथि उठाउँथ्यो फी नतिर्ने, अनि फी नतिर्नेमा चाहिँ म पनि पढ्थेँ। अनि यो तैँले फी तिरेको छैनस् भनेर बेन्चमाथि उठाउँदाखेरि चाहिँ मलाई यति साह्रो लाज लाग्थ्यो, भित्रबाट मलाई दुःख लाग्थ्यो। त्यसकै चोट म भित्र थियो। अनि जसको कारणले गर्दाखेरि अहिले यस्तो गरिब नानीहरूलाई म फी दिएको छैन भनेर लज्जित तुल्याउँदिनँ। अर्को कुरो, हामी रिजल्ट हेल्डअप पनि गर्दैनौँ। जसले फी तिर्दैन उनीहरूलाई हामी रिजल्ट हेल्डअप गर्दैनौँ, उनीहरूलाई रिजल्ट दिन्छौँ। तर चाहे फी तिर कि नतिर तिमी स्कुल चाहिँ आउनुपर्छ, स्कुल चाहिँ छोडिनु हुँदैन भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
Table and chairs. Our classroom has a blackboard. Chalk sticks are kept in a box. We have a cupboard in our classroom.
र सर, टिचर्सहरू पनि छ धेरै है।
हजुर
अनि आजको जमानामा सबैको घर परिवार आफ्नो आफ्नै हुन्छ है सर। अनि टिचर्सहरूलाई उहाँहरूको यथाशक्ति त तपाईँहरूले केही एउटा अनुदान त पुऱ्याउनै हुन्छ होला सायद है।
हजुर हजुर हजुर।
अनि त्यो फीहरू चाहिँ कसरी प्रोभाइड गर्नुहुन्छ सर?
अनि जुन चाहिँ स्कुलमा हाम्रो फी उठ्छ महिनाभरि कोही बेला 3000, कोही बेला 2000, कोही बेला एक पैसा पनि हुँदैन मन्थली।
मन्थली सर? अनि कसरी डिस्ट्रिब्युट गर्नुहुन्छ टिचरहरूलाई?
यो टिचर्सहरू अनि यो जुन चाहिँ स्कुलमा उठेको पैसा त भनौँ भने हाम्रो पेपर र चक किन्नु पनि पुग्दैन। किनभनेदेखि हाम्रोमा 121 जनामा सायद 25 जना नानीले फी तिर्दैछ, अरू फी नतिर्ने नानीहरू छ। र जुन चाहिँ टिचर स्यालेरी चाहिँ म्यानेज गर्दैछु त्यो चाहिँ कोही बेला मेरोमा कहीँ समटाइम कसैले अचानक कोही बेला डोनेसन पनि आइहाल्छ, भएन नआएको बेलामा चाहिँ मेरो आफ्नो जुन चाहिँ स्यालेरी छ त्यो सम्पूर्ण स्यालेरी हाल्छु। त्यहाँदेखि हाम्रो एउटा सानो एउटा चर्च भनौँ, एउटा फेलोसिप छ, त्यहाँनिर हाम्रो जुन चाहिँ विकली एउटा कन्ट्रिब्युसन हुन्छ त्यो पनि हामी कलेक्सन गर्छौँ। कोही बेला महिनामा 3000 पनि हुन्छ भने कोही बेला 6000 पनि हुन्छ र म्याक्सिमम् चाहिँ त्यही 6-7 हजारसम्म हुन्छ। र त्यो पनि हामीलाई नै एउटा स्कुललाई कन्ट्रिब्युट गर्छ। त्यो पनि अहिलेसम्म चाहिँ कुनै संस्था र एनजिओबाट सपोर्ट आएको छ भने चाहिँ सायद वान टाइम सम टाइमको बेला आएको छ।
त्यो चाहिँ अब हामीलाई रेगुलर सपोर्ट र एउटा नानीको स्पोन्सर भन्ने कुरा चाहिँ अहिलेसम्म केही पनि छैन।
अनि सर, त्यो महिनामा जुन चाहिँ 5-6 हजार उठ्छ भन्नुभयो, अनि त्यो पैसाले चाहिँ अब यति धेरै टिचर्सहरूलाई चाहिँ कसरी डिस्ट्रिब्युट?
हजुर, होइन, म टिचर्सहरूलाई स्यालेरी दिन्छु भनेर पनि मलाई भन्ने आँट छैन, किनभने मेरोमा यहाँ टिचर्सहरू जतिजना हुनुहुन्छ प्रायः ग्रेजुएटहरू हुनुहुन्छ, कोही अनर्स गरेको, कोही मास्टर गरेको छ, इङ्ग्लिस अनर्स मास्टर गरेकोहरू छ मेरोमा। र उहाँहरूले जुन चाहिँ एउटा डेडिकेसन गर्नुभएको छ, जुन चाहिँ एउटा उहाँले सर्भिस दिनुभएको छ आज यो लिटल एन्जलमा, मैले उहाँहरूको त्यो सायद मूल्याङ्कन गरेर म सक्दिनँ अनि मैले सायद स्यालेरी दिनु पनि मेरोमा क्षमता छैन। तर जुन चाहिँ मैले उहाँहरूलाई एउटा के भन्नु, एउटा कृतज्ञता भनेर सानो एउटा अमाउन्ट महिनामा एकजनालाई मैले 2000 गरेर मैले दिँदैछु। र महिनामा अब जस्तो मैले टिचर्सहरूको लागि मात्रै अहिले चाहिँ 11 जना छ, हिजो अस्तिसम्म 12 जना थियो, इन्क्लुडिङ प्रिन्सिपल थियो, अहिले प्रिन्सिपल मेरो हुनुहुन्न। र 12 जना टिचर्सहरूलाई अब मैले दिँदाखेरि कमसेकम 25,000 चाहिँ मेरो मन्थली स्यालेरी थियो र एकजना नन टिचिङ गर्दाखेरि 26,000 चाहिँ मैले स्कुललाई पेमेन्ट गर्नु पर्थ्यो। र सेवा गर्नुको निम्ति चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ एउटा सेक्रिफाइस चाहियो। र मैले मेरोमा जुन चाहिँ इन्कम जे जति छ सम्पूर्ण कुरा चाहिँ मैले हालेर चाहिँ टिचर्सहरूलाई चाहिँ मैले तर एक दिन पनि कुनै महिना छैन मैले स्यालेरी नदिएको। हजुर, मेरो प्राइमेरी टिचर म गर्छु र महिनामा हजुर म रेगुलर टिचर हो, मेरो यहीँ गाउँमा स्कुल छ।
सर, तपाईँको प्रोफेसन चाहिँ के छ सर? हजुर, तपाईँ पर्मानेन्ट बेसिसमा हुनुहुन्छ सर? हजुर,
र मेरो जुन चाहिँ टिचरबाट स्यालेरी आउँछ म एक रुपियाँ पनि घरमा हाल्दिनँ। अनि त्यो चाहिँ मेरो घर चल्नुमा चाहिँ मेरो हस्टेल छ, यहाँनिर हस्टेल चल्छ, अनि सानो दोकान छ त्यहाँबाट पनि चल्छ।
अनि घर चाहिँ कसरी चलाउनुहुन्छ सर? हजुर सर, यो हस्टेल भन्नाले चाहिँ यो स्कुलकै हस्टेल छ?
होइन, यहाँनिर अरू स्कुलमा पढ्ने नानीहरू पनि यहाँनिर बस्छ, मेरोमा पिजीमा बस्छ।
यो पिजीमा चाहिँ कतिजना जस्तो नानीहरू?
मेरोमा कोही बेला त अब 20 जना पनि भइहाल्छ।
हामी अहिले हालैमा चाहिँ 11 जना छौँ।
11 जना। हजुर, अनि तपाईँ कुन क्लासलाई पढाउनुहुन्छ स्पेसल?
मेरो फर्स्ट चाहिँ स्टार्टिङमा फर्स्ट पिरियड चाहिँ मेरो क्लास 6मा छ। म चाहिँ क्लास 6को क्लास टिचर हो। अनि अरू क्लास 2मा, युकेजीमा, त्यसरी नै। लिटल एन्जल स्कुलमा गर्नु पाउँदा मलाई धेरै खुसी लागेको छ। किन भन्दाखेरि चाहिँ यहाँ धेरै नानीहरू अर्फनेज हुनुहुन्छ है। अनि यो नानीहरूलाई चाहिँ हामीले चाहिँ एउटा असल शिक्षा दिनुको लागि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ यहाँनिर आउनुको लागि। अनि त्यो मात्रै नभएर चाहिँ यहाँनिर अब जति पनि यता वरिपरिका नानीहरू छन् है, कतिजनाको आर्थिक अवस्थाहरू धेरै कमजोर छन् है, उनीहरूको माझमा पनि अब आफू एउटा शिक्षित भएको कारणले गर्दा उनीहरूसँग एउटा शिक्षा दिनको निम्ति चाहिँ मलाई खुसी लागेको छ। आफूलाई एकदमै बिजी म सम्झन्छु, किनभने हरेक नानीहरूको क्लासवर्कदेखि लिएर होमवर्कदेखि लिएर थुप्रै नानीहरूको माझमा मैले गरेँ है। त्योभन्दा अगाडि विगत वर्षमा चाहिँ मैले सनराइजमा गर्दै गर्दाखेरि चाहिँ नानीहरू एकदमै कम्ती थियो, तर अब यहाँ चाहिँ एकदमै एकैचोटि अब यहाँनिर त नम्बर्स बेसी भएको कारणले गर्दा थुप्रै नानीहरूलाई पढाउनु पाउँदा पनि धेरै खुसी लागेको छ। प्रायः नानीहरू अब प्रायः म हेर्दाखेरि अर्फनेज नानीहरूलाई जब म हेर्दाखेरि उनीहरूलाई हेर्छु जब एकदमै ब्रिलियन्ट नानीहरू मलाई लाग्छ। अब जो नानीहरूले आफ्नो आमा बाउले उनीहरूलाई छोडेर उनीहरू अब यो ठाउँमा आएर एउटा पास्टर अब्नेरको हैसियतमा उनीहरू नानीहरू बढिरहेका छन्, पढिरहेका छन्, राम्रो एजुकेसन पाइरहेका छन् है। त्यो नानीहरूले तिनीहरूको पढाइहरू देख्दा मलाई धेरै खुसी लाग्छ। उनीहरूले पढाइप्रति एकदमै चासो लिएको मलाई अनुभव हुन्छ।
नानीहरूप्रति चाहिँ अब कस्तो अर्फनेज नानीहरू चाहिँ अब धेरै नै पढ्नु इच्छा गर्छ, तर उनीहरूको कतिवटा कुरो चाहिँ अब नभएकोले गर्दा पहिला चाहिँ पढ्नु पाएको थिएन रहेछ। तर अब धेरै नै इम्प्रुभमेन्ट यिनीहरूकोमा आएकोमा अब हामी खुसी छौँ। यो हामीलाई चाहिँ अब कन्स्ट्रक्सन चाहिँ एउटा बिल्डिङ चाहिँ हुनैपर्छ भन्ने हाम्रो सबै टिचरहरूको एउटा भनाइ।
अनि त्यो स्कुल हुनुपर्छ भन्ने सम्बन्धी तपाईँहरूले कतै सम्बन्धित विभागहरूलाई पत्राचारहरू गर्नुहुन्छ?
हजुर, त्यस्तो चाहिँ अब हाम्रो यहाँ पास्टर हुनुहुन्छ, उहाँले सायद गर्नुभयो होला।
आफै पनि एउटा ग्रेजुएट टिचर भएको कारणले गर्दा अब आफ्नो शिक्षा चाहिँ अरूलाई पनि बाँड्नु चाहिँ मलाई चासो लागेको छ है। अन्त यो अर्फन्स नानीहरूले जति अब यो पाइरहेको छ शिक्षा, यसमा चाहिँ मलाई हामीले गर्व गर्ने कुरो लाग्छ मलाई। किनभने अब जुन नानीहरूले शिक्षा कुनै अर्को स्रोतहरू छैन यिनीहरूको पाउने है, त्यसमा चाहिँ हामीले अब यो फ्री अफ कस्ट छ उनीहरूको लागि, त्यो फिसहरू छैन, त्यस्तोमा चाहिँ अब उनीहरूले पढ्नु पाउँदा चाहिँ मलाई गर्व लागेको छ। स्यालेरी त अब आफ्नो आफ्नो आर्थिक अवस्थालाई पनि हेरेर अब यो त कमै छ र पनि अब हामीले त्यो हेर्नु छैन, हामीले चाहिँ एउटा सर्भिस हेरेको छौँ है। Service to man is service to God भन्ने उसलाई चाहिँ हामीले लिएको छौँ र त्यही आधारमा नै हामी चलिरहेका छौँ।
अरू शिक्षाहरूबाट अब यो बाइबलको क्लासेसहरू गराउँछ, त्यहाँदेखि यो ड्रइङहरू, त्यहाँदेखि यो स्पोर्ट्सहरूतिरमा पनि हामीले भाग लिएका छौँ। त्यसरी गर्दैछौँ। अहिले नानीहरूलाई आमा बाबु छैन, कतिको कतिको एकदम आर्थिक अवस्था एकदम शोचनीय छैन। उनीहरूलाई पढाउँदाखेरि अब पढाउनु पाउँदाखेरि चाहिँ अब एकदमै आनन्द लाग्छ है, अब एकदम खुसी लाग्छ।
हामीले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ कुनै फिल्डमा पनि हामीले कमजोर बनाएका छैनौँ र हामी चाहिँ हाम्रो नानीहरूलाई चाहिँ अति नै असल बनाउन चाहन्छौँ। यहाँ नानीहरूलाई म्युजिक क्लासहरू पनि गराउने कोसिस गरिरहेका छौँ र डान्स क्लासहरू पनि हामी गराउँछौँ र अरू फिल्ड्समा पनि हामी नानीहरूलाई।
त्यो म्युजिक अनि डान्स क्लास चाहिँ तपाईँहरूले अर्को टिचर प्रोभाइड गर्नुभएको छ कि तपाईँहरू स्वयं आफै गर्नुहुन्छ?
होइन, हामी आफै गराउँछौँ।
म्युजिकमा के के गराउनुहुन्छ?
म्युजिकमा हामीले गराउने कोसिस गरिरहेका छौँ, तर यसै अहिले चाहिँ गराएका छैनौँ।
एकजना कुनै नानीलाई चाहिँ आफ्नो आमा बाउको के झगडा हुँदाखेरि चाहिँ उसलाई जलाइ पठाउँदाखेरि चाहिँ त्यो नानीलाई लिएर चाहिँ तपाईँले सुरु गर्नु भनेको हामीले सुनेको थियौँ, अनि यो विषयमा पनि अलिक बताइदिनुहोस् न सर।
हजुर हजुर हजुर, यो चिल्ड्रेन्स होमको कुरा गर्दाखेरि चाहिँ लिटल एन्जल चिल्ड्रेन्स होम जुन चाहिँ आज तल यहाँदेखि 2 किलोमिटर मुनि जुन चाहिँ छ, यो सुरु गर्दै गर्दाखेरि चाहिँ मैले मेरो रेसिडेन्सबाट सुरु गरेँ। अनि एकजना नानी जो चाहिँ आदिवासी नानी हो, त्यति बेला म 2010मा चाहिँ तल सिमलबारी खरसाङ सर्कलमा म पोस्टिङ थिएँ र त्यहाँनिर एकजना नानी, विकलाङ्ग नानीलाई मैले देखेँ। अनि त्यसको इतिहास हिस्ट्री मैले खोज्दाखेरि चाहिँ त्यो नानीको विषयमा मैले सोधीखोजी गर्दा चाहिँ जलाइएको भनेर भन्थ्यो। तर अब म त्यस्तो अब कन्फिडेन्टली भन्न सक्दिनँ, किनभने मैले आँखाले देखेको छैन।
सिमलबाडी।
सिमलबारी। तपाईँको खास नाम चाहिँ के भन्नुभयो?
इशान्त दिल कुमार।
ईशान। हजुर, घरमा चाहिँ को को छ तपाईँको?
हजुर,
उता घरमा चाहिँ को को छ?
बाबा आमा।
हजुर, अहिले बाबा आमा आउनुहुन्छ यहाँ हेर्नु तपाईँलाई? आउनु भएको छैन। अनि तपाईँको बाबा को हो अहिलेको लागि चाहिँ? बाबा, यो चाहिँ कसरी यस्तो भयो तपाईँलाई?
जलेर।
कसरी जल्नुभयो?
सानो आमाले।
सानोमा मतलब कसरी एक्सिडेन्ट भएको घरमै कि कसरी भयो?
घरमै जलाइदिएको।
जलेर यस्तो भयो। त्यहाँदेखि चाहिँ सरसँग आउनुभयो, बाबासँग।
हजुर,
अनि यहाँ अहिले साथीभाइहरू भेट्दा कस्तो लाग्छ?
खुसी।
अनि त्यो नानीलाई मैले फर्स्टमा ल्याएँ अनि त्यहाँदेखि सुरु गरेँ र 2010मा जब मैले सुरु गरेँ त्यही वर्ष नै 46जना नानीहरू भयो एकै वर्षमा।
हजुर, त्यो नानीहरू चाहिँ सबै चाइल्ड होमकै लागि तपाईँले इस्टाब्लिस गर्नुभएको छ
हजुर, मैले मेरोमा जति नानीहरू अहिले छ, अहिले हालमा 54 नानीहरू छ। त्यो 54
सर? भनेपछि अहिले पनि तपाईँको यो चाइल्ड होम चाहिँ मतलब चलि नै रहेको छ?
चलिरहेछ, रेगुलर चलिरहेछ।
टोटल नानी 54 भन्नुहोस्।
हजुर, 54।
अनि यो 54मा सबैभन्दा कम्ती उमेरको नानी कति कति वर्षको छ?
अहिले 5 वर्षको नानी छ, एउटा भुटानबाट ल्याएको छ, जसको बाउ खसेको अनि आमा पनि अलिकति ठिक छैन, मेन्टली अलिकति एबनर्मल जस्तो छ र काम पनि त्यति गर्न सक्दैन र यो नानीलाई चाहिँ यहाँनिर ल्याएर होममा छोडिराखेको छ अहिले। त्यस्तै 2 महिना जस्तो भयो,
कति वर्ष पुग्यो सर नानी?
5 वर्ष छ।
अनि उसको आफ्नो आमा बाबालाई खोज्दैन सर?
अहिले चाहिँ खोजेको छैन, पहिला चाहिँ निकै गाह्रो पर्यो, अहिले चाहिँ खोजेको छैन, एकदम खुसी छ।
हजुर हजुर।
खुसी छ?
नाम के हो?
कर्मा।
कति क्लास तपाईँ?
LKG।
LKG. नानी ऱ्याम्स भन्नु आउँछ? के आउँछ?
ABCD।
ABCD।
लु भन्नुहोस् त अलिकति।
ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
Good. अहिले तपाईँलाई बोक्नु भइरहेको छ नि, उहाँ को हुनुहुन्छ?
Papa, Papa, Papa.
बाबा। बाबाको नाम थाहा छ? ए थाहा छैन। बाबाले पुरा माया गर्नुहुन्छ।
जैसे आंखों की डिबिया में निंदिया और निंदिया में मीठा सा सपना, और सपने में मिल जाए फरिश्ता सा कोई। जैसे रंगों भरी पिचकारी, जैसे तितलियां फूलों की क्यारी, जैसे बिना मतलब का प्यारा रिश्ता हो कोई। ये तो आशा की लहर है, ये तो उम्मीद की सहर है, खुशियों की नहर है, खो न जाए ये तारे ज़मीं पर।
यो जुन चाहिँ चाइल्ड होममा राख्नु भएको छ उनीहरूलाई चाहिँ इच एन्ड एभ्रिथिङै तपाईँले दिनु पर्यो, स्कुलदेखि लिएर खानेकुरादेखि लिएर इभन कि उनीहरूलाई पेस्ट साबुनहरू धरे पनि सायद तपाईँले प्रोभाइड गर्नु पर्यो।
हजुर हजुर,
अनि यो खर्च चाहिँ कहाँबाट बिहोर्नुहुन्छ त सर?
मैले भनौँ 2-2.5 वर्षसम्म चाहिँ मैले मेरो सम्पूर्ण आफ्नो जे जति थियो मैले कमाएको कुराहरू पनि सम्पूर्ण कुरा त्यहाँनिर मैले इन्भेस्ट गरेँ। अनि त्यो नपुग्दाखेरि मेरो पिता पुर्खादेखि मेरो बाजेको भनौँ मेरो बाजे चाहिँ धेरै जमिनदार हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि अहिलेसम्म उहाँकै जमिनमा हामी नाति पनाति खनातिसम्मले खाइराखेका छौँ। अनि यो जमिनलाई चाहिँ मैले एक एक टुक्रा गर्दै बेच्दै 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 यस्तो प्रकारले चलाइरहेको थिएँ। एकदमै दुःखको साथमा चलाइराखेको थिएँ। र मलाई कोही कतिले चाहिँ मेरो दिदीहरू हुनुहुन्थ्यो, मलाई जान पहिचान गर्नेहरू यहाँ कालिम्पोङ, दार्जिलिङ, सिक्किममा मलाई चिनाजाना हुनेहरूले चाहिँ उहाँले मलाई केही मात्रामा आर्थिक सहयोगहरू पनि गर्नुभयो। अनि स्पेसली मलाई आर्मीबाट कोही बेला चामलहरू, तेलहरू, मलाई त्यसरी लुगाफाटाहरू सहयोग गर्नुहुन्थ्यो। तर मेरोमा रेगुलर सपोर्ट चाहिँ केही पनि थिएन र आफ्नै सम्पूर्ण कुराहरू लगाएर नै मैले गरिराखेको थिएँ।
अहिले पनि स्टिल अहिले पनि रेगुलर सपोर्ट केही छ सर?
रेगुलर सपोर्ट कसैको केही पनि छैन भन्दाखेरि पनि।